कल्चरल डाइभर्सिटी डेमा हजुरहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम अवधि यसै समारोहमा रहेर साथ दिनुहुन हार्दिक स्वागत व्यक्त गर्दछु। अब हामी कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गर्नका लागि सर्वप्रथम हामी आसन ग्रहणतर्फ लाग्दछौँ। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुन यस साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख आदरणीय डाक्टर राजेन्द्र केसी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँकै अनुमति लिएर म फेरि पनि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणलाई जोड्ने क्रममा यस साउथ वेस्टर्न स्टेट कलेजका सहायक क्याम्पस प्रमुख आदरणीय हरिसिंह केसी सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्ने क्रममा यस साउथ वेस्टर्न स्टेट कलेजका सहायक त्यसै गरी म साउथ वेस्टर्न स्टेट कलेजका कार्यक्रम निर्देशक आदरणीय गणेश महरा सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा यस साउथ वेस्टर्न स्टेट कलेजका कार्यक्रम संयोजक आदरणीय राजेन्द्र लामिछाने सरलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस साउथ वेस्टर्न स्टेट कलेजका अन्तर्राष्ट्रिय सम्बन्ध संयोजक आदरणीय सरिता शाक्य प्रधान म्यामलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै अन्तर्गत साउथ वेस्टर्न स्टेट कलेजका शैक्षिक प्रमुख आदरणीय रवि चापागाई सरलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई निरन्तरता दिँदै म यस साउथ वेस्टर्न स्टेट कलेजका साइन्स फ्याकल्टीका एकाडेमिक हेड आदरणीय राजु ढकाल सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म फेरि पनि यस साउथ वेस्टर्न स्टेट कलेजका व्यवस्थापन संकायका एकाडेमिक हेड आदरणीय हिमलाल पोखरेल सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो बिबिएस, बिबिएम, एमबिएस को एचओडी आदरणीय निरञ्जन गौतम सरलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म हाम्रो बिएसडब्लुको एचओडी आदरणीय सुदर्शन बस्नेत सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै अन्तर्गत म हाम्रो बिसिएको एचओडी आदरणीय किरण घिमिरे सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म अशोक सोढी सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म आदरणीय विजय पन्त सरलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म सम्पूर्ण सर म्याम र सम्पूर्ण नन टिचिङ स्टाफ र सम्पूर्ण साथीभाइहरूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा कलेजमा रहेका विभिन्न क्लबका प्रेसिडेन्ट साथै मेम्बर्सहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आसन ग्रहणको कार्यक्रम यहीँ नै समाप्त भएको छ। र अब चाहिँ हामी राष्ट्रको सम्मानप्रति राष्ट्रिय गानतर्फ लाग्दछौँ र राष्ट्रिय गानको लागि यहाँ सम्पूर्णलाई आफ्नो स्थानबाट उभिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
We are the students of Southwestern College. अन्धकारलाई जलाउने हामी हौँ, यो सिङ्गो ब्रह्माण्ड चलाउने हामी हौँ।
धन्यवाद यहाँ सम्पूर्णलाई। अब कार्यक्रमको शुभारम्भ गर्नको लागि हामी दीप प्रज्वलन समारोह सुरु गर्नेछौँ। दीप प्रज्वलनका लागि म यस साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख आदरणीय डाक्टर राजेन्द्र केसी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Namaste and Sewaro. It is a true pleasure to welcome you all to the first ever Southwestern Diversity Day, hosted here at Southwestern State College. My name is Nisim Limbu, and I'm a third year student from BSW. On behalf of the organizing team, I'm honored to extend a warm welcome to our respected campus chief, Dr. Rajendra KC sir, Honorable Assistant Campus Chief, Mr. Hari Singh KC sir, Dedicated Program Director, Mr. Ganesh Mahara sir, Respected Program Coordinator, Mr. Rajendra Lamichhane sir, Distinguished International Relations Coordinator, Ms. Sarita Sakya Pradhan ma'am, Esteemed Academic Head, Mr. Ravi Chapagai sir of the University Program, Respected Academic Head, Mr. Raju Dhakal and Mr. Himral Pokhrel sir, Niranjan Gautam sir, HOD of BBM, BBS and MBS, Sudarshan Basnet sir, HOD of BSW, Kiran Ghimire sir, HOD of BCA, and Ashok Soti sir, and Vijay Panta sir, teachers, staffs, club presidents, and fellow students. A very special and heartfelt thank you goes to our academic head, Mr. Ravi Chapagai sir. His vision, encouragement, and hands-on involvement have played a central role in shaping this event from the very bottom up. From helping us refine our ideas to providing the necessary support needed at each and every step, Mr. Chapagai has truly been very appreciated by promoting cultural understanding and student engagement is deeply appreciated by us all. This event is also a joint effort of the Management Club, IT Club, Social Work Circle, and the XQC Club, who have worked together with a great energy and purpose. We thank you all. I would also like to take a moment to sincerely thank all our faculty members and college staff. Your continuous support, guidance, behind the scenes effort have played a vital role in making this event as successful as possible. I would like to welcome everyone. Today is more than just a celebration. It is an opportunity for us to share and experience the culture, identities, traditions, values that make our community and college so vibrant and unique. I would especially like to welcome all the students present here today. As the heart of Southwestern State College, your energy, ideas, and diverse backgrounds are what makes this day truly meaningful. Southwestern Diversity Day is the celebration of you guys, your cultures, your stories, and your voices. This day is an opportunity to not only express pride in who you are, but also to learn from each other, to appreciate your differences, and truly find unity in it. Let's take this moment to appreciate each other's stories, traditions, cultures, and perspective, and carry forward the messages of unity and diversity. I hope you all have a good day today. Thank you.
Thank you so much, Nisim, for your wonderful speech. र अब भने हाम्रो अर्को मन्तव्यको पालो रहेको छ।
र म यस साउथ वेस्टर्न स्टेट कलेजका एकाडेमिक हेड आदरणीय रवि चापागाई सरलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Good morning, everyone. Guys, I want to have your attention here. Actually, this is the moment we are gathered here to celebrate and have fun actually. There is no pressure here, no academic. We weren't talking about the academics. So we are purely celebrating the diversity and celebrating actually who we are. So good morning and warm namaste to everyone. Respected Campus Chief Dr. Rajendra KC sir, Assistant Campus Chief Harishing KC sir, Program Director Tikaram Mahara sir, Program Coordinator Raj Lamichhane sir, Assistant International Relations Coordinator Sarita Shakya ma'am, HOD sir Niranjan Gautam sir, Kiran Ghimire sir, Sudarshan Basnet sir, respected faculty members, the President of SUC, Sarishma Regmi, President of Management Club Anup Babu Karki, nice, President of Social Work Circle Ganga Adhikari, President of IT Club Sisir Dhakal. Actually, I want you guys to wake up, stand up and then like the club presidents. Where are you guys? Where is Sisir Babu? Yeah, the big thanks goes to them, to make this event happen. So thank you guys. This kind of why the Southwestern is organizing this kind of event. Actually, we are the purely academic institution, but still we are organizing the cultural event because what we are is we are not here to educate students just to pass the exam. We are here to shape you as the global citizen. So that's what our motto is, right? So for that, you need to understand the differences we have, the diversity we have, each other's cultures, ethnicities. So for that, to appreciate, to accept, and to cherish and celebrate the differences, the diversities we have under the same roof, we are organizing this event. And what this kind of programs will do is, it will help us. Guys, excuse me guys, I request you all not to repeat this when our principal sir and Assistant Campus Chief sir will be speaking here. So why we are doing this is, we want to build the leaders actually. We want to prepare you as a leader. You won't be just passing the exam, but at certain point of life in your future, you will be leading the nation. So that's what we are preparing you for. So for that, you need to understand the diversities and need to address, appreciate, and then only you can lead the different diversified background people. So we are organizing this event for that. I would like to thank you. A special thanks goes to the program coordinators of this event, Sarishma Regmi and Nisim Limbu. So give them a big round of applause. This is what I was actually talking about, building the leaders. So we have got two leaders for this event. So again, this is not enough. The big round of applause to Sarishma and Nisim, because they have done a lot of hard work. And another special thanks goes to the club presidents. So give them the big round of applause as well. And the thanks goes to our campus chief and assistant campus chief, including our management team, sir, for always supporting us to make these things happen. So whatever we had planned this, okay, एउटा न्यू इभेन्ट गरौँ सर, नयाँ इभेन्ट गरौँ जुन हामीले नगरेको भन्दाखेरि के गर्नुहुन्छ त गर्नुहोस् न त। So always giving that green signal, green flag to us always motivates us. So thank you to the entire management team. And the most important people are all of you guys. So we have prepared for your events, and thank you for showing up. So thank all the special thanks goes to all the students. So clap for yourself as well. Thank you guys. Thank you so much.
Thank you Sarishma. मैले भर्खरै सरिस्मालाई सोधेको के बोल्ने हो भने मलाई पनि थाहा छैन भन्नुभयो।
बोल्ने मान्छेलाई पनि थाहा छैन, सिकाउने मान्छेलाई पनि थाहा छैन। अब बोल्ने चाहिँ के हो त्यो पनि मलाई थाहा छैन। अब के बोल्छु के बोलाउला है त। यस साउथ वेस्टर्न स्टेट कलेजका आदरणीय campus chief sir, program director sir, coordinator sir, international relation coordinator madam, सम्पूर्ण एकाडेमिक हेड सरहरू, यसमा एकजना मात्रै हुनुहुन्छ अहिले युनिभर्सिटी प्रोग्रामको रवि सर, त्यस्तै एचओडी सरहरू, म्याडमहरू, सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू र नन टिचिङमा रहनुभएका सम्पूर्ण नन टिचिङका साथीहरू, अहिले रवि सरले दुईजनालाई thank you भन्नुभयो, एकजना सरिसमा एकजना निसिमलाई। यो प्रोग्रामको कोअर्डिनेटर गरे हुनाले सबै चिज यहाँसम्म आउनका लागि कति दुःख अब्स्ट्याकलहरू सबै भोगेर यहाँसम्मको प्रोग्राम ल्याउँदै हुनुहुन्छ र आजको यो सक्सेस गर्नका लागि यसमा मेन भूमिका रवि सरको लिडरसिप, रवि सरको म्यानेजमेन्ट, उहाँहरूको कमिटमेन्ट, डेडिकेसन, सपोर्ट र त्यसमा अरू सर म्याडमहरूको पनि सहकार्य, सहभागिता र त्यो कारणले मात्रै सम्पूर्ण विद्यार्थी भाइहरूको पनि इन्भल्भमेन्ट, इन्ट्रेस्ट भएको हिसाबले यो कार्यक्रम आजसम्म यहाँ ल्याउन सफल भएको छ। र यो तिनैजनालाई तपाईँहरू सबैले बेसी ताली लाएर धन्यवाद दिनु त, अलिअलि ताली लाउनु न, यस्तो कन्जुसाइ गर्न पाइन्छ? यो आफैलाई नि फाइदा हुन्छ, आफैलाई फाइदा हुने काम नगर्ने कहीँ पाइन्छ यो? पुग्यो त ताली लाउन पुग्यो है। अनि मैले आज नबोल्ने भनेको थिएँ, अहिले भर्याङमा झर्दै गर्दाखेरि आदरणीय क्याम्पस चिफ सर र युनिभर्सिटी प्रोग्रामको एकाडेमिक हेड सर, हेर्नुहोस् त, एकजना क्याम्पस चिफ सरसँग कुरा गरे, एकजना एकाडेमिक हेड सरसँग कुरा गरे, अनि म चाहिँ एसिस्टेन्ट क्याम्पस चिफ। मैले भने अब क्याम्पस चिफ सरले नि बोल्ने, एकाडेमिक हेड सरले नि बोल्ने, मैले के बोल्ने हो त भनेर भने, होइन केही त बोल्नुपर्छ भन्नुभयो है। अब फेरि मेरो यसमा के छ भने यो म बिचको पर्दो रहेछु कि एसिस्टेन्ट क्याम्पस चिफ भनेपछि है। अब अहिले मलाई के भने भन्ने कुरो क्याम्पस चिफ सरले उहाँले आफैले एनाउन्स गर्नुहुन्छ है, मैले त्यति राम्रोसँग सुनेको पनि छैन, त्यही भएर म हाँसिनँ, उहाँ चाहिँ हाँस्नु भएको छ। तपाईँलाई त्यो मैले त्यो लाइभ गरिदिन्छु म। अनि यो कार्यक्रम गर्नका लागि मेरो रोल लगभग लगभग जिरो छ। डिसिजन मेकिङमा चाहिँ म बसेँ, यो कार्यक्रम गर्ने भन्ने कुरो भयो। अनि बाँकी रवि सरले के भन्नु भने सबै म लिड गर्छु, म्यानेज गर्छु, के के एक्टिभिटिज गर्ने र कसरी जाने भनेर यो सबै उहाँको लिडरसिपमा हो, कोअर्डिनेसनमा हो, म्यानेजमेन्टमा हो, तपाईँहरूको सपोर्टमा। र सबभन्दा पहिला यो जुन चारवटा छ हाम्रो अर्गनाइज बाई, हेर्नुहोस् त कति स्ट्रेन्थ रहेछ। अब यसमा क्वालिटी सर्कल भयो, म्यानेजमेन्ट क्लब भयो, IT club भयो, सोसल वर्क सर्कल भयो। यो चारवटा क्लबले कार्यक्रमहरू धेरै गर्छ, यसमा कहीँ समस्या छैन। यस्ता कार्यक्रम भएको भइगर्छ। तपाईँहरूलाई पनि एउटा जानकारी गराउँ, इसी र सिसी एक्टिभिटिज भनेर हामीले एउटा पेस गरेका छौँ। त्यसमा 53 एक्टिभिटिज छ। त्यो 53 एक्टिभिटिजमा कसरी जाने, कहिले हुन्छ, कसको जिम्मेवारी छ भन्ने कुराहरू सबै मेन्सन गरेका छौँ। र यस्ता कार्यक्रमहरूले तपाईँहरूलाई लिडरसिपको भूमिका, म्यानेज कसरी गर्ने कुराहरूमा सिकाउँछ र अगाडि कसरी बन्ने भन्ने कुराहरूमा सिकाउँछ भन्दै यो आज नबोल्ने प्लानभित्र बोल्ने भएको हिसाबले मैले यो कार्यक्रमको शुभकामना दिँदै एकदम राम्रो होस्, भव्य र सभ्य तरिकाले सफल होस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
Thank you so much sir. र अब भने हाम्रो औपचारिक कार्यक्रम यही नै समाप्त भएको छ र औपचारिक कार्यक्रम समापन गरिदिनु हुन म यस साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख आदरणीय डाक्टर राजेन्द्र केसी सरलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटै
होइन सर, बाँकी छ।
Thank you. मैले चाहिँ अब केही नदोहोऱ्याइकन नयाँ कुराहरू र डिफ्रेन्ट कुराहरू मात्रै भन्छु यहाँहरूसँग। धेरै कुराहरू भनिसक्नु भएको छ। अब सम्बोधन मैले गरिनँ, किनभनेदेखि धेरैचोटि सम्बोधन भइसकेको छ। अब धेरै चपायो भने त्यो विष हुन्छ भन्छ। अब सबैलाई यथास्थानमा हाइली ड्यु रेस्पेक्ट गर्दै सम्बोधन यत्तिकैमा टुङ्गाएँ है। र दोस्रो कुरो, आज कल्चर डे भनेर चाहिँ जुन हाम्रो कलेजको भाइ बहिनीहरू पे एटेन्सन प्लिज, मैले हल्ला सुन्नु चाहँदैन है। आफ्नो ठाउँमा पिन ड्रप साइलेन्स प्लिज। यदि एकछिन पनि पेसेन्ट हुन सकेन भने लाइफ कसरी जिउने भन त। योग गर्ने ध्यानीहरूले चाहिँ वर्षौँ वर्ष ध्यान गरेर बिताएको छ, हामी एकछिन पनि ध्यान गर्न सकेनौँ भने प्लिज ध्यान गर्नु है। सबैको चाहिँ मैले चाहिँ I contact हुन्छ मेरो। हेर यो के हो भने हाम्रो देश के हो भने आफैमा मल्टिकल्चरल मल्टिडिसिप्लिनरी कन्ट्री, यति बुझ्यो हुन्छ। किनकि संसारमा कुनै पनि देश हाम्रो देश जस्तो छैन। त्यसले गर्दा हामी विधि र एउटा संस्कृतिले जोगाउने मात्रै नभइकन यसको आफ्नै महत्त्व छ हाम्रो देशको। यो देशको 450 वर्षको इतिहास छ, सायद अरू देशको भन्दा धेरै लामो इतिहास यो देशले बोकेको छ। हामीमा हरेक देशमा एउटा धर्म हुन्छ। हाम्रो देशमा बुद्धिस्ट र हिन्दूले मेजर यो धार्मिक हिसाबले ठुलो देश हो, किनकि संसारको फेरि हाम्रो धर्म बुद्धिस्ट धर्म संसारले मानि आएको छ। यो कुरोलाई भ्यालु गर्नुपर्छ। हामीले यो सेलिब्रेसन यसलाई कसरी लिनु हुँदैन भने आज विधिको लागि एउटा संस्कारको लागि मात्रै नभइकन हामीले यसलाई महत्त्वको रूपमा हामीले लिनुपर्छ। यसमा आफ्नै खालको युनिकनेस छ, आफ्नै खालको ब्युटी छ, जुन संसारको अरू देशमा छैन। यो देशमा 125 जात जाति छ, 123वटा ल्याङ्ग्वेज छ। यहाँ हेर्नु त कति खालको चाहिँ पोसाकहरू छ, यो संसारमा कुनै पनि देशमा छैन। युरोपमा हेऱ्यो भने एउटै भाषा छ 32वटा कन्ट्रीमा, अमेरिकामा हेऱ्यो भने एउटै भाषा छ इङ्ग्लिस, युकेमा हेऱ्यो भने इङ्ग्लिस छ, अस्ट्रेलियामा हेऱ्यो भने इङ्ग्लिस छ, जहाँ यो देशमा 123वटा भाषा छ। हामी कति कल्चरमा धनी छौँ। हाम्रो फेस्टिभल दसैँ तिहारदेखि जनै पूर्णिमादेखि लिएर मगरको यो 123को अर्को अर्को कल्चर छ भनेदेखि हामी यो मल्टिकल्चरल कन्ट्री हो। हामी यस्तो सौभाग्य देशमा चाहिँ हामी जन्मिन पाएको छौँ। यसको इम्प्याक्ट के त? यति त छ, what we have it भन्दा यी चिजहरू छ। यसको इम्प्याक्ट के हो त भन्दा हामीले के केमा हामी यसको इम्प्याक्ट पर्छ त? सोसियल डेभलपमेन्टमा, इनोभेसनमा, इकोनोमीमा, कहिलेकाहीँ साइड टकमा पनि। ऊ त्यहाँ बसेर साइड टक गर्नुभएको थियो नि, यस्तो साइड टक अरू देशको युनिभर्सिटीहरूमा गर्दैन, साइड टक गर्दैन। यो साइड टक गर्नु हाम्रो कल्चर हो, किनभने हाम्रो ट्रेडिसन हो। हाम्रो गेन, जसको गेन फादरले क्यारी अन हुँदै आएको छ भन्ने म भन्छु। उहाँको हामीले बाबुआमाको जुन क्यारी अन गऱ्यौँ नि, क्यारी अन त गर्छौँ, अटोमेटिक ब्लडमै हुन्छ, त्यो हामीले डिलिट गर्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ हाम्रो यो पनि कल्चर, हामी फेस टु फेस भेट्नुपर्ने, I to I contact गर्नुपर्ने। अहिले संसार यो आइटीले गर्दा कहाँ पुगिसक्यो नि, फेस टु फेस गर्नु पर्दैन, यो पनि कल्चर हो नि। त्यसले गर्दा चाहिँ यसको इम्प्याक्ट यसमा पर्छ। हेर्नुहोस्, इकोनोमिक ग्रोथदेखि लिएर डेभलपमेन्टदेखि लिएर सबैमा। अब यसको बेनिफिट के छ हाम्रो देशको कल्चरको भन्दा टुरिज्ममा डेभलप हुन सक्छ यदि गर्ने हो भने। हाम्रो देशको कला संस्कृति, भक्तपुरको दरबार स्क्वायरको जस्ता कला संस्कृति, गोर्खाको, मैले राजेन्द्र सरको अनुहार हेरेर गोर्खा भन्ने याद आयो है। यो त हामी त गोर्खाली हो नि, सबजना गोर्खाली हो, तैपनि उहाँ चाहिँ ओरिजिन गोर्खाको भएर सबै जो सर म्याडमहरू गोर्खैबाट जन्मिनु भएको छ, त्यो प्योर गोर्खाली हो नि, देशैको चाहिँ एउटा हामी गोर्खाली हो है। त्यसले गर्दा हामी छ नि ग्लोबल ट्रेड गर्न सक्छौँ, ग्लोबल ट्रेड गर्न सक्छौँ।
ग्लोबल एन्टरप्रेनरसिप गर्न सक्छौँ, हाम्रो देशको उद्योग धन्दा कल कारखानाहरूलाई एक्सपोजर गर्न सक्छौँ। त्यसले गर्दा हेर्नुहोस्, यो विधिको लागि मात्रै होइन, अब यो यसको भ्यालु तपाईँले जति यसको भ्यालु एड छ नि, तपाईँले महत्त्व गर्नुभएको छ, एकदमै एकदम महत्त्व छ। हाम्रो देशको संस्कृत भनेर पढ्ने संस्कृतको कुरो गरे, संस्कृत ल्याङ्ग्वेजबाट इङ्ग्लिस ल्याङ्ग्वेज सुरु भएको छ। मन्त्र भन्छौँ नि हामी, यो इङ्ग्लिस शब्द हो, तर हाम्रो संस्कृतबाट अर्को शब्द भन्नुपर्दा कपी गरे भनौँ कि चोरेको भनौँ, सबै इङ्ग्लिस हाम्रो संस्कृतबाट चाहिँ सब भाषाहरू उत्पादन भएको छ। हामी धनी छैनौँ, कल्चरको धनी छैनौँ, ल्याङ्ग्वेजको धनी छैनौँ। हाम्रो हेर्नुहोस्, हाम्रो देशले यसरी चाहिँ हात जोडेर नमस्ते गर्छ, अरू कुन देशमा छ? जब कोभिड आयो अनि त्यसपछि अमेरिका राष्ट्रपतिले हात जोड्न थाल्नुभयो, हामीबाट सिक्यो होइन? हेर्नुहोस्, कस्तुरी बास आउने कुरो जङ्गलमा कसलाई कस्तुरीलाई आफैलाई थाहा छैन, कस्तुरी कसरी भौतरिन्छ अरे भने जङ्गलमा के को बास आयो भनेर। हाम्रो देश त्यस्तो बास्ना भएको देश हो। यो देशको हिमाल पहाड, यो देशको सबैभन्दा सर्वोच्च शिखर हिमाल 8848 संसारमा कहीँ पनि छैन। यो देशको सबैभन्दा तल्लो बेसी संसारमा कहीँ पनि छैन। यो देशमा भएको 8वटा जति अर्को हिमाल छ त्यति डाँडा अरू देशमा कहीँ पनि छैन। भनेपछि हाम्रो देशमा भएको ब्युटी, तपाईँ आफूमा भएको ब्युटी पहिलो त के गर्नुहोस् भने आफूले आफूलाई ब्युटी बनाउनुहोस् है। आफूले आफूलाई भन्दा ठुलो कुरो केही पनि छैन मेरो सिद्धिन लाग्यो। त्यसले गर्दा चाहिँ जहिले पनि छ नि आफ्नो देशको कला, संस्कृति, भाषा, धर्म, पेसा सबलाई रेस्पेक्ट गरौँ। आजैदेखि छ नि पहिलो रेस्पेक्ट कसलाई गर्ने? आफूले आफूलाई गर्ने, आफूभन्दा कोही पनि हुँदैन जीवनमा। त्यसपछि कसलाई गर्ने? यो देशलाई गर्ने, आफ्नो प्यारेन्ट्सलाई गर्ने। यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र मैले चाहिँ मलाई लाग्छ यहाँ पहिला भन्नुभएका वक्ताहरूले भन्दा फरक भनिहाल्छ जस्तो लाग्छ, किनभनेदेखि मलाई दोहोऱ्याउनु मन लाग्दैन। जाने नयाँ कुरो बोल्छु, नजाने बाई भन्छु, फेरि दोहोऱ्याउनु मन लाग्दैन। दोहोऱ्यायो भने के हुन्छ नि, मजा हुँदैन। र फाइनली के हो भने साँच्चै यो एकदम हाइली एप्रिसिएट गर्छु यो ब्याचलर मास्टर्सको। पहिलो कुरो त कहाँ म यता हो र यता हो, यो दुईजना बहिनीहरूले उहाँहरू दुईजनाले गरे जस्तो मिहिनेत कसैले पनि गरेको छैन। त्यसपछिको मिहिनेत कसले गर्नुभएको छ नि, रवि सरले गर्नुभएको छ। त्यसपछिको मिहिनेत हरि सरले गर्नुभएको छ, थोरै थोरै त गर्नुभएको छ। अनि खासै भन्ने भने नढाँटिकन अनेस्टली भन्ने भने कति पनि नगरेर त मैले नै हो, मैले ढाँट्न जान्दैन। हेर्नुहोस्, मैले अहिले आएर यति बोलेको मात्रै हो, यसलाई नि कन्ट्रिब्युसन मान्नुहोस् है फेरि। ल यति भन्दै यो प्रोग्राम अत्यन्तै सक्सेस होस् र अझै फ्युचरमा छ नि योभन्दा बेस्ट होस् है, बेस्ट होस्, बेस्ट गर्नुहोस्। हस् त, thank you so much. र आजको फर्मल प्रोग्राम, फर्मल एडुकेसन भन्न आयो कि फर्मल प्रोग्राम यहीँ क्लोजिङ भएको जानकारी दिन्छु। Thank you.
Thank you so much sir. र अब भने हाम्रो औपचारिक कार्यक्रम यही नै समाप्त भएको छ र अब भने हामी अनौपचारिक कार्यक्रमतर्फ लाग्दछौँ। कतिको एक्साइटेड हुनुहुन्छ? खै मैले सुनेन नि आवाज, म पुगेन खै त। ओके, सो र म पहिलो पर्फर्मेन्सको लागि BSW first इयरबाट केलसाङको ग्रुपलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।